जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। गोर्खाला अब नचला, नचला, नचला। गोर्खाला अब नचला। दिलिप घोष मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दिलिप घोष मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
गर्नु भनेदेखिलाई उहाँ चिफ मिनिस्टर हुनुभन्दा अगाडिको कुरा गर्नु भनेदेखिलाई उहाँले के भन्नुहुन्थ्यो भन्दाखेरि गोर्खाल्यान्ड यो बसेर मिलाउनु पर्ने कुराहरू हो। गोर्खाल्यान्डको विषयमा गोर्खाहरूको समस्या म सत्तामा आएँ भनेदेखिलाई वामपन्थी सरकार हुँदाखेरि म सत्तामा आएँ भनेदेखिलाई म यसलाई प्रपर वेमा ह्यान्डल गरेर यो समस्याको म समाधान गर्छु भन्ने जुन एउटा कुराहरू थियो, विगतको कुराहरू, उहाँ सत्तामा आउँदाखेरि जुन प्रकारको घटनाहरू घट्यो त्यस्तो हुन्छ भनेदेखिलाई अहिले डाइरेक्ट गोर्खाल्यान्ड आन्दोलनकारीहरूलाई चाहिँ बङ्गाल सरकारले चाहिँ आगो जलाउँदा सम्पत्ति, सरकारी सम्पत्ति नष्ट गर्दा चाहिँ कुकुर जस्तो गोली ठोक्यो भन्ने मान्छेहरूको त्यो मेन्टालिटी भएको पार्टीको चाहिँ यहाँ बङ्गालमा सरकार बनिन्छ भनेदेखिलाई चाहिँ गोर्खाहरूलाई चाहिँ घर घरमा आएर मार्छ। यो कुरो याद गर्नु। आज गोर्खाहरूलाई कन्सिडर गर्छु भन्नेले त के के गर्यो त्यो सरकारले भनेर एउटा यहाँ कतिवटा कुरो सर्वविदित छ भनेदेखिलाई आफै सम्झिनुहोस्। सत्तामा नआइकन, मेजोरिटीमा नआइकन गोर्खाहरूलाई कुकुर जस्तो गोली ठोक्यो भन्नेले घरि यहाँ गोर्खाल्यान्ड जति गोर्खाहरू छ त्योभन्दा बेसी आसाममा छ, त्यहाँ गोर्खाल्यान्ड दिनु भन्ने मान्छेलाई समर्थन गर्दा चाहिँ के हुन्छ यो बुझ्नुपर्ने कुरा हो। आज हामी तपाईँ थुप्रोजनाले भन्नुहुँदैन जाति विरोधी, को रहेछ जाति विरोधी? अननोइङली होला तपाईँहरू इनोसेन्ट भएर न जाति विरोधी काम तपाईँहरूले गर्दछ। अहिले यस्तो पार्टीलाई सकाएर यस्तो पार्टीको एमपी बनाएर चाहिँ यहाँ चाहिँ जाति विरोधी काम हुँदैछ। घरि कुनै केमा पनि कुनै के गर्ने, त्यहाँको एउटा प्रेसिडेन्ट, यो डिस्ट्रिक्टको प्रेसिडेन्ट हुँदाखेरि सिबिआई जाँच माग्ने एमपी कुनै केमा पनि बोलिहाल्ने, केमा बोलिहाल्ने, खै बोलेको यहाँ आज किन बोल्दैन? यो विषयमा ऊ किन बोल्दैन? यो कुरो याद गर्नुपर्छ, किन बोलेको छैन? पहाडले किन उसलाई आउँदा बाटो रोक्छ? यस्तै बेहोरा देखेर हो। हामीले जुन स्ट्यान्ड पहिला लिएको थियौँ आज प्रमाणित हुँदैछ। धेरैपल्ट भनेको हामीले, धेरैचोटि भनेको, हेर्नुहोस् हाम्रो आरोप प्रमाणित नहोस्, किन जुन आरोप हामीले लाउँदैछौँ पछि जुन एउटा यो बीजेपी सरकारको जुन नीति छ, बीजेपीको जुन नीति छ, त्यो नीति हाम्रो गोर्खाहरूपट्टि ठिक छैन। अब कतिवटा हामीले लगाएको आरोप सत्य भनेदेखि हामीलाई हानि हुन्छ। हामी पनि चाहँदैनौँ कि यो आरोप सत्य होस् भनेर। के भयो? मुद्दा बेची खाएको छ नेताले, आफू जोगिनुको लागि मुद्दा बेची खाएको छ, त्यही नेताको पछि लागिरहेको छौँ हामी। अब सचेत हुनुपर्छ। हेर्नुहोस्, सचेत बीजेपीको मान्छे के छ क्लियर भइसकेको छ। आज बाबुल सुप्रियोले खण्डन गरेर हुँदैन, यहाँ अरू अरू पार्टीको यहाँको लिडरले खण्डन गरेको हुन् भने खोइ खण्डन गरेको। यसको विरोधमा हामीले त सकाएको पनि होइन, बीजेपीको विरोधै हो। हामी त बीजेपीको विरोधमा इलेक्सनमा उठेको पनि हो, होइन, बीजेपीको अगेन्स्टमा उठेको पनि हो। र हामीले त बीजेपीको दिलिप घोषको पुत्ला चलाउँदैछौँ। जसले बीजेपीको जुन एउटा बीजेपीको दिलिप घोषको सहारा लिएर या बीजेपीको सहारा लिएर बीजेपीलाई जुन प्रकारले गोर्खाहरूको सपना मेरो सपना भनेर देखाएर जुन तपाईँहरूले सघाउनु भएको छ नि, त्यस्तोहरूले चाहिँ यो प्रकारको आरोप हुँदा चाहिँ बीजेपी दिलिप घोषलाई चाहिँ जिउँदै जलाउनु पर्ने छ तपाईँहरूले हो। हामी त पुत्ला चलाउँदैछौँ, हाम्रो त्यत्रो सम्बन्ध छैन। तपाईँहरूले के गर्नुहुन्छ? तपाईँहरूले के गर्नुहुन्छ? यो तपाईँहरूमाथि प्रश्न चिन्ह छ। दिलिप घोषलाई के गर्नुहुन्छ? किन बोलेको छैन अहिलेसम्म? बीपी बस्गाइदिउ किन बोल्दैन? निरज जिम्बा किन बोल्दैन? मोहन घिसिङ किन बोल्दैन? अजय एडवर्ड किन बोल्दैन? त्योभन्दा माथि राजु विष्ट किन बोल्दैन? किन बोल्दैन? यसको जवाब जनतालाई चाहिएको छ, यहाँको गोर्खेलाई चाहिएको छ। गोजोमोमो, जिएनएलएफ, सिपिआरएम के के सब छोडिदिनुहोस्। यहाँ आज गोर्खा एज अ जातिलाई अस्ति पनि भनेको एनआरसीको विरोधमा झन्डा थन्काएर गोर्खा जाति भएर जो लड्नुपर्छ भने पनि तपाईँ हामी एकजुट भएर लड्नुपर्छ भनेर त मैले त आह्वान गरेको। र जाति भएर सोच्नुपर्छ, बोल्नुपर्छ, विरोध गरेको हुनुपर्छ। विरोध मिडियामा होइन, खुल्ला उग्र विरोध भएको हुनुपर्छ। अब भोलिको दिनमा टिभीमा आएर यसको खण्डन गर्छौँ भनेर चाहिँ हुँदैन। जनता जाग्नुपर्छ। अब यस्तो मान्छेको सहारामा, यस्तो पार्टीको सहारामा चाहिँ तपाईँहरू कहाँ पुग्नुहुन्छ? यो सचेत हुने समय आएछ। यति छ भनाइ चाहिँ। र हाम्रो एकदमै यो विरोध छ।